म त तिम्रै लागि मर्छु, हे हे हे, म त तिमी बिना पागल नै हुन्छु, एक्लै एक्लै हाँस्छु, म एक्लै रुन्छु, म तिम्रो भइसके तिमी मेरी बन्नु ल, हे हे हे, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल। कसम तिमीलाई यी आँखामा राख्छु, ऐनामा सजाउँछु, ऐनामा सजाउँछु। कसम तिमीलाई खुसीका अनेक रङ्गले रसाउँछु, कसम तिमीलाई खुसीका अनेक रङ्गले रसाउँछु, हे हे हे, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल। ए राजु प्यार ना करियो, दिल टूट जाते हैं, चाहत की बात ना करियो, दिल टूट जाते हैं। मेरो त गाउनु चाहिँ मेरो सानोदेखिकै नै हो। म सानोदेखिकै गाएर हिँड्थेँ, घरतिर पनि गाइरहन्थेँ। यता पनि अब टाइम पास यी दोकानमा गाहकी छैन, अन्त टाइम पास गीत गायो, त्यही गाहकी बोलायो, अब के गर्नु, त्यस्तै त हो।
यो गाहकीलाई ध्यान आकर्षण, गाहकलाई पनि सबैलाई आनन्द नै,
हजुर, गाहकीलाई, हजुर, गाहकीलाई पनि कतिजना रिस उठेर हिँड्दैछन्, उनीहरूलाई पनि मनमा आनन्द लाग्छ, उनीहरूलाई पनि खुसी हुन्छ उनीहरूको मन पनि हो। जो पनि हिँड्छ, दाजुको गीत राम्रो रहेछ, दाजुले राम्रो गाउनुहुन्छ भन्छ, आनन्द लाग्यो भनेर भन्नुहुन्छ हो।
आफूलाई पनि आनन्द।
आफूलाई पनि आनन्द लाग्छ त्यो सुन्दाखेरि।
र गीत सङ्गीतमा शक्ति छ भन्थे नि उहिले, अब गीत सङ्गीतले गर्दा पानी पनि
हजुर हजुर हजुर, हो हजुर। उहिले भन्थ्यो नि गीत गाउँदाखेरि, त्यो हिन्दीमा पनि छ नि एउटा गीत, पानी वर्षा पानी वर्षा भन्ने। हजुर, हो यसरी नै अब गीतले नै पानी बर्साउँछ, मान्छेको मन, हजुर शक्ति छ, मान्छेको मनको हृदय पनि बर्साउँछ, फेरि आँखाबाट आँसु पनि चुहाउँछ। कतिवटा गीत त्यसरी आँसु चुहाउने गीतहरू पनि छ। जस्तै अब तपाईँले भन्नुहुन्छ यो के अरे, यो नेपालीमा छ, छातीमा बोकेर हिँड्ने भन्ने एउटा गीत छ नि, के भन्नुभयो अहिलेसम्म यहाँ आएको थियो मनमा, यो बिर्सिहालेँ। हजुर, अन्त हो त्यस्तै क्या, कतिवटा गीतहरूले चाहिँ तपाईँको मन पग्लाएर आउँछ र मन हृदय पनि रोएर आउँछ। गीत चाहिँ मलाई मेरो लागि चाहिँ एकदमै फ्रेन्ड भन्ने नि हुन्छ, साथी भन्ने नि, एकदमै प्रिय हो मेरो गीत। हजुर हजुर
ठिकै छ। उहाँले पनि भन्नुभयो है, उहाँलाई पनि गीतै मन,
हजुर, उहाँलाई पनि गीतै मनपर्दो रहेछ है, मलाई पनि गीतै मनपर्छ।
गीत सङ्गीत सबैलाई मनपर्ने कुरो नै हो है।
हजुर, सङ्गीत चाहिँ सबैको प्रिय नै हुन्छ है। अब तपाईँको सङ्गीतमा नि अब हेर्नुहोस् त, कतिजना सङ्गीतकारहरू मरेर गए, जस्तै लता मङ्गेशकर, उहाँले कस्तो गाउनुहुन्थ्यो र उहाँलाई त अब हामीले भेट्न त सक्दिनँ, र पनि उहाँको, हजुर, उहाँकै सारमा कतिवटा गीतहरू आउँछ मनमा, गीत गाइन्छ र उहाँको कतिवटा उयोहरू चाहिँ हामीले मनमा राख्छौँ।
त्यस्तो गीतहरू
उहाँले गाएको चिज यस्तो थियो, उहाँको स्वर यस्तो थियो भनेर हामी उहाँको भावनाहरू हामी मनमा गाएर हिँड्छौँ क्या।
उहाँलाई पनि श्रद्धाञ्जली
उहाँलाई श्रद्धाञ्जली जत्तिकै हुन्छ। हजुर
र सबैलाई मन्त्रमुग्ध पनि है।
हजुर, यो एउटा गीत छ नि तपाईँको, छातीमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ भन्ने यो गीत छ नि। अब त्यो गीतको वर्डहरू अलिकति बुझ्नुहोस् त, कतिवटा कस्तो छ भने अब सानोमा नानीहरू हुन्छ, अब हात हामीले छातीमा राखेर हिँड्नाउँछौँ, काखमा आमाले काखमा राखेर दुधहरू खुवाउनुहुन्छ। अब पछि गएर फेरि त्यही नानीलाई छातीमा राखेर बोकेर हिँड्नुहुन्छ। ठुलो भएपछि त्यो नानीले हेर्छ र हेर्छ भन्ने त हामीलाई कुनै उयो नै लाग्दैन, र पनि नानीहरूको मायाले त अब हामीलाई मन पग्लेकै नै हुन्छ हो। अन्त यो गीतलाई चाहिँ म एकदमै उयो लाग्छ, पुष्प प्रधानको गीत। हजुर।
पुष्प प्रधानको गीत हो।
दाजु, एउटा नारायण गोपालको कुनै पनि
नारायण गोपालको भन्दाखेरि फेरि तपाईँको झट्टै आउँदैन।
हजुर, भन्नुहोस्। हजुर, अनि कसैको पनि तपाईँलाई याद हुन्छ? एउटा दाजु, एउटा पपुलर गाना थियो चडीले त, त्यो याद छ? त्यो पनि एउटा राम्रो गाना हो है त्यो।
चरीले त छाडेर गइगयो गइगयो। त्यो यसको अलिकति वर्डहरू म उयो थिएँ, बिर्सेँ। तपाईँलाई म नारायण गोपालको गाउँ भनेर भन्नुभएको थियो। नारायण गोपालको एउटा गीत मैले मनमा त रटेकै थिएँ, फेरि त्यही हो, गाउनेको अगाडि आउँदाखेरि चाहिँ कतिवटा चिजहरू बिर्सिन्छ क्या तपाईँको। यसले गर्दाखेरि नै मान्छे हामी पछि गएको कारण चाहिँ यही हो।
होइन, ठिकै छ। अरू कुनै पनि गीतहरू, सङ्गीतहरू, हिन्दी, नेपाली?
गाजलुकी ठुला ठुला आँखा तिर बनी पस्यो यो दिलैमा, कालो लामो परेली केश गाल परिसक्यो यो दिलैमा, गाजलुकी ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। ओ गजल त्यो मधुरो ओठ छाप बनी बस्यो यो दिलैमा, गजल त्यो मधुरो ओठ छाप बनी बस्यो यो दिलैमा, निलेका ती दाँतका पङ्खी, निलेका ती दाँतका पङ्खी मोती बनी बस्यो यो दिलैमा, गाजलुकी ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। धन्यवाद।
दाजु, अहिले
अब 26 तारिक त आइपुगिहाल्यो चुनाव।
यसलाई के भन्नुहुन्छ तपाईँ?
अनि चुनाव त अब यो हाम्रो गणतन्त्र चुनाव हो। हामीले अब आफ्नो इच्छा अनुसारले चुनेर चाहिँ अब हामीले भोट हाल्नुपर्छ।
फेस्टिभलै।
फेस्टिभलै यही हो सधैँ। अब यो 5 वर्षमा आउने चिज हो, एक एक आउँछ भन्ने होइन। र हामी सबैजनाले चिनेर बुझेर नै भोट हाल्ने गर्नुपर्छ। घुँघरू की तरह बजता ही रहा हूँ मैं, घुंघरू की तरह बजता ही रहा हूँ मैं, कभी इस पग में कभी उस पग में बजता ही रहा हूँ मैं, घुंघरू की तरह बजता ही रहा हूँ मैं। अपनों में रही या गैरों में, घुंघरू की जगह तो है पैरों में, कभी घुट घुट के कभी लुट लुट के बजता ही रहा हूँ मैं, घुंघरू की तरह बजता ही रहा हूँ मैं।
दिदी, दुईटा।
मैं कहता रहा औरों की कहीं, मेरी बात मेरे मन ही में रही, कभी लुट लुट के कभी घुट घुट के बजता ही रहा हूँ मैं, घुंघरू की तरह बजता ही रहा हूँ मैं। अपनों में रही या गैरों में, घुंघरू की जगह तो है पैरों में, कभी मंदिर में कभी महफिल में बजता ही रहा हूँ मैं, घुंघरू की तरह बजता ही रहा हूँ मैं घुंघरू की तरह, बजता ही रहा हूँ मैं, बजता ही रहा हूँ मैं, बजता ही रहा हूँ मैं। धन्यवाद, thank you. हजुर, मेरो नाम चाहिँ रतन शर्मा हो। म चाहिँ सानै बचपनकालदेखिकै यो गाउने मेरो सोख छ। म बचपनकालदेखिकै गाएर आइरहेको छु र म गाउँछु हो। हुन त अब स्वर जस्तो जे भए नि गाउनु चाहिँ मेरो एकदमै बचपनदेखिकै इच्छा हो। म गाइ नै रहन्छु क्या।
पटुकी बाँधे छैन भन्दैमा, पकेरीमा घाँस राख्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। काजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन।
हुन्छ, धन्यवाद। यो होइन, अलिक उयो क्या भोइसमा भएन, उयसमा कोठाभित्र भने चाहिँ इको भएर आउँछ क्या स्वर, राम्रो स्वर आउँछ।
हवस्, धन्यवाद। त्यो भोकल त्यो हजुर हजुर, हुन्छ, हवस् हवस्, thank you sir.
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई। आज मेरो यो स्वर सबैलाई देखाइदिनुहुन्छ तपाईँले, र तपाईँलाई मेरो मुरी मुरी धन्यवाद छ। यसरी नै म गाइरहन्छु र तपाईँले नै आएर बेला बेलामा मेरो गीतलाई अरूको आँखाको नजरमा पुर्याइदिनुहोस्। धन्यवाद तपाईँलाई।
र दाजु, यो व्यवसाय तपाईँले कहिलेदेखि गर्नुहुन्छ यो सागसब्जी?
हजुर, मैले यो व्यवसाय गरेको चाहिँ 2011 देखिको गर्नु थालेको। त्योभन्दा अगाडि चाहिँ म सब्जीहरू ल्याएर म बजार बजारमा यसो दिने थिएँ, डिस्ट्रिब्युट गर्थेँ। र अब डिस्ट्रिब्युट गर्ने धेरैजना मान्छे भयो र त्यसले गर्दा चाहिँ अब म डिस्ट्रिब्युट गर्नु सकिनँ र म अब यहाँनिर राखेर चाहिँ म आफैले बेच्दैछु। हजुर, र यसरी नै जीवन धान्य गर्दैछु। अब अरू त के गर्नु र, नोकरी चाकरी भन्ने अहिले खोइ न मेरो छ न मेरो छोराछोरीहरूको छ, खोइ अहिलेसम्म नोकरी भन्ने छैन। अब यहीले नै गरेर म जीवन धान्दैछु।
र गीत गुनगुनाएर गाएर नै आनन्द।
हजुर, गीत गुनगुनाएर चाहिँ म मानिसहरूको चाहिँ मनलाई चाहिँ एकदम खुसी बनाउँछु। उहाँहरू हिँड्नु हुँदैछ भने नि सौदा नकिन्दा पनि किनौँ किनौँ मन लाग्ने चाहिँ म उहाँहरूलाई म मन नै के अरे बदलाइदिन्छु क्या।
तपाईँको गीतहरूले विभिन्न।
हजुर, मेरो गीतले नै उहाँहरू आउनुहुन्छ।
हवस्, thank you.
हजुर, हुन्छ।